सहभागी साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। विशेष गरेर लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि र सुरक्षा निकायतर्फ असै इन्सपेक्टरको तयारी गरेर बसिरहनुभएका साथीहरू र जुनसुकै तह र जुनसुकै सेवाको पनि तयारी गरेर बसिरहनु भएको छ र तपाईहरूको पनि यदि पाठ्यक्रममा जिके छ भने हरेक दिन बेलुका 9:45 बजेको समयमा पढाइ सेवाले पढाइ भनेको एउटा सेवा हो भन्ने उद्देश्यका साथ तपाईहरूको चाहिँ निशुल्क रूपमा फिडब्याक सेसन सञ्चालन गर्दै आइरहेको छ। र विशेष गरेर एपिएफ को इक्जाम एकदमै नजिक छ, एपिएफ असै इन्सपेक्टरको साथीहरूका लागि र शिक्षक सेवा आयोगतर्फ निम्न माध्यमिक तहको प्रथम पत्रको इक्जाम एकदमै नजिक छ र सोही मध्यनजर गर्दै र विशेष गरेर जीके सबैका लागि हामीले यो जुन फिडब्याक सेसन छ र अब जीके भएको कारणले गर्दा पाठ्यक्रममा जीके जसको छ सबैजना साथीहरूलाई यो सेसन प्रभावकारी भइ नै हाल्छ। र साथीहरू तपाईँहरूको पनि यदि पाठ्यक्रममा जीके छ, जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि हरेक दिन बेलुका 9:45 बजेको समयमा फेसबुक पेज लाइभ मार्फत जोडिएर यसको चाहिँ भरपुर मात्रामा लाभ लिनु होला, यसको चाहिँ भरपुर मात्रामा सदुपयोग गर्नुहोला। र विशेष गरेर हामीले यो नियमित रूपमा 9:45 बजेदेखि सञ्चालन गर्दै आइरहेको फिडब्याक सेसन धेरैजना साथीहरूले सर अलिकति 9:45 चाहिँ ढिलो भयो, अलिकति अघि गरिदिनु पर्यो भन्ने साथीहरूको आग्रह अनुसार तपाईँहरूकै मागलाई सम्बोधन गर्दै हामीले यो जुन फिडब्याक सेसन 9:15बाट चाहिँ गर्ने जमर्को गरेका छौँ र आशा छ यो सेसनले तपाईँहरूलाई चाहिँ प्रभावकारी भूमिका खेल्छ नि। 2082 सालमा हुने जति पनि इक्जामहरू छन् र त्यही केन्द्रित गरेर हामीले यो सेसन सञ्चालन गरेका छौँ नयाँ ढङ्गबाट। र सबैजना साथीहरूलाई आजको सेसनमा म स्वागत गर्दछु। नमस्ते साथीहरू, म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय आजको जीके सबैका लागि फिडब्याक सेसनका साथ उपस्थित भइसकेको छु र अबको केही बेरमै हामी यो सेसन सञ्चालन गर्ने छौँ। र तपाईँहरूलाई अवगत नै छ साथीहरू, विगतमा लोकसेवा तथा शिक्षक सेवाले सोधेका विभिन्न इक्जामहरूमा एकदमै सफल मानिएको, धेरैभन्दा धेरै साथीहरू लाभान्वित हुनुभएको र धेरैभन्दा धेरै प्रश्नहरू पढ्न सफल यो जुन फिडब्याक सेसनमा तपाईँहरू पनि आफ्नो जुन जीके को लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिनुहोस्, भरपुर मात्रामा लाभ लिनुहोस्, यसको धेरैभन्दा धेरै चाहिँ सदुपयोग गर्नुहोस्। हेर्नुहोस् त, तपाईँहरूका लागि चाहिँ हामीले तपाईँहरूको तयारीलाई केही न केही भए पनि इट्टा थप्ने काम गरोस्, तपाईँहरूको तयारीलाई सहजीकरण होस् भन्ने उद्देश्यका साथ हामीले हरेक दिन यसरी 9:15 बजेदेखि फिडब्याक सेसन सञ्चालन गर्दै गर्दाखेरि यो फिडब्याक सेसन सञ्चालनको आधार, हौसला, ऊर्जा भनेकै तपाईँहरूको सहभागी हो, तपाईँहरूको सेयर हो। त्यो कारणले गर्दा यसलाई चाहिँ व्यापक रूपमा धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुर्याएर यसलाई चाहिँ सक्दो रूपमा सेयर गरौँ र आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोला, ताकि अन्य फुर्सदको समयमा हेर्न, सुन्न र यसबाट चाहिँ लाभ लिन पनि सकिन्छ है। यो कुरा मैले साथीहरूलाई जानकारी दिएँ र अबको केही बेरमै हामी जीके सबैका लागि फिडब्याक सेसन सुरु गर्ने छौँ साथीहरू। र यसै गरेर तपाईँहरूलाई पनि यो फिडब्याक सेसन मनपर्छ र यो फिडब्याक सेसनले तपाईँहरूको जीके को तयारीलाई केही हदसम्म भए पनि सहजीकरण गरेको छ, इट्टा थप्ने काम गरेको छ र आगामी दिनहरूमा पनि, भोलिका दिनहरूमा पनि यदि यो फिडब्याक सेसनलाई कन्टिन्यू रूपमा, नियमित रूपमा, रेगुलर रूपमा भएको देख्न चाहनुहुन्छ भने हाम्रो एउटा मात्रै एक्सपेक्टेसन, एउटा मात्रै अपेक्षा भनेको तपाईँहरूलाई थाहा छ साथीहरू, 1000 सेयर हो। यो गर्न चाहिँ नबिर्सिनु होला है। सबैजना साथीहरूले 15-20वटा 15-20वटा ग्रुपहरू मार्फत है, ग्रुपहरू मार्फत सेयर गर्नुभयो भने एक मिनटमा 1000 सेयर पुग्छ। यो 1000 सेयर पुग्न केही पनि गाह्रो छैन, तर तपाईँहरूले चाहिँ कन्जुस गर्न भएन है साथीहरू। यो सेयर गर्न केही पनि लाग्दैन, त्यो कारणले गर्दा जति सकिन्छ धेरैभन्दा धेरै ग्रुपहरू मार्फत सेयर गर्नुहोस् र अन्य समयमा पनि सुन्न सकिन्छ, हेर्न सकिन्छ, किनकि प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् र तपाईँहरूको सेयरले अन्य तयारी गरिरहनु भएका साथीहरूलाई पनि यसबाट प्रत्यक्ष रूपमा लाभ मिल्छ। र विशेष गरेर साथीहरू, मैले फेरि पनि भने, यदि तपाईँहरूले यो सेसनलाई चाहिँ कन्टिन्यू रूपमा देख्न चाहनुहुन्छ, हरेक दिन देख्न चाहनुहुन्छ भने यो कुरा चाहिँ नबिर्सिनु होला है। कम्तीमा पनि 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गरौँ। सेयर गर्न केही पनि जाँदैन होइन, त्यो तपाईँहरूलाई थाहा छ होइन। यदि तपाईँहरू सेयर गर्न कन्जुस गर्नुभयो भने यो सेसन दैनिक रूपमा ल्याउने हामीलाई ऊर्जा चाहिँ मिल्दैन है साथीहरू। अल्छी नगरौँ, एकदमै अनुशासित तरिकाले यसलाई चाहिँ व्यापक रूपमा पुर्याउँ, त्यो तपाईँहरूको पनि दायित्व हो, किनकि तपाईँहरूकै लागि हामीले यति धेरै गरिरहेका छौँ। र तपाईँहरूले चाहिँ अब कतिपय साथीले सर किन सेयर गर्ने भन्नुहुन्छ, तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो, किनकि तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर देखेर हामीलाई पनि यसलाई चाहिँ दैनिक रूपमा ल्याउने हौसला, ऊर्जा अवश्य पनि मिल्छ। त्यो कारणले गर्दा ल त सबैजना साथीहरूले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गरेर कति पनि अल्छी नगरिकन 1000 सेयर पुर्याउँ त। अनि म तपाईँहरूलाई चाहिँ आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्छु। ल।
कति सेयर गर्नुभयो त्यो पनि कमेन्ट गर्दै गरौँ है त साथीहरू। ल साथीहरूले कति कति सेयर गर्नुभयो त्यो पनि कमेन्ट गर्दै गरौँ र साथसाथै चाहिँ अबको केही बेरमै हामी आजको लागि फिडब्याक सेसन सुरु गर्ने नै छौँ साथीहरू। नमस्ते एभ्रिवान, सबैजना साथीहरूलाई गुड इभिनिङ है। सबैजना साथीहरू सन्चै हुनुहुन्छ भन्ने आशा छ। ल त सब सुरुमै है, बिचमा सरले कति सेयर गर्नुहुन्छ भन्ने तपाईँलाई लाग्ला र त्यो कारणले गर्दा छिटो सुरु गरौँ सर भन्नुभयो। ओके, छिटो भइहाल्छ, तपाईँहरूले चाहिँ सेयर गर्न कन्जुस गर्न भएन है। ल सर मलाई तपाईँको डायलग याद भइसक्यो भन्नुभयो। अब यसै गरेर चाहिँ साथीलाई जीके पनि याद रहोस् है। साथ सेयर गरेको भन्नुभयो रचनाजीले। ल अन्य साथीहरूलाई चाहिँ अन्य साथीहरूले पनि गरौँ है। ल तपाईँहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गर्दै गरौँ र यसै गरेर चाहिँ साथीहरू पनि जोडिने क्रममा हुनुहुन्छ है र एकैछिन धैर्य गर्नुहोला। अबको केही बेरमै हामी आजको लागि सेसन सुरु गरि नै हाल्छौँ साथीहरू है त। ल ओके ओके, मैले साथ सेयर गरेँ सर भन्नुभयो 10 मिनट। ओके, अब अगाडि बढौँ है त। ल मैले तपाईँलाई धेरै टाइम दिइनँ साथीहरू है, तपाईँहरूले स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ र अबको केही बेरमै हामी आजको लागि सेसन सुरु गर्ने नै छौँ है। ल नमस्ते नमस्ते, ल सबैजना साथीहरूलाई स्वागत छ है त आजको सेसनमा। हजुरको लाइभकै पर्खाइमा थिएँ सर भन्नुभयो। ल हरेक दिन बेलुका 9:15 बजेदेखि है, तपाईँहरूको 9:45 बजेदेखि भइरहेको फिडब्याक सेसन अब चाहिँ तपाईँहरूको 9:15 बजेदेखि हुन्छ। अलिकति ढिला पनि भयो भन्ने साथीहरूको चाहिँ कुरालाई सम्बोधन गर्दै है अब चाहिँ के हुन्छ त तपाईँहरूको चाहिँ 9:15 बजेदेखि हुन्छ। त्यही अनुसार साथीहरूले चाहिँ समय व्यवस्थापन गर्नुहोला है त। ल ल 100 के अरे 1000 सेयर पुर्याउनु भयो कि भएन साथीहरू कमेन्ट गरौँ है। र कहाँदेखि सुन्दै हुनुहुन्छ र कति पनि कन्जुस नगरिकन तपाईँहरूले व्यापक रूपमा पुर्याउनु पर्यो, तपाईँहरूको त्यो दायित्व पनि हो। किनकि हामीले हेर्नुहोस् त यसरी हरेक दिन तपाईँहरूकै लागि दुःख गरिरहँदाखेरि तपाईँहरूको पनि अवश्य पनि रेस्पोन्सिबिलिटी त बन्छ नै होइन। त्यो कुरा चाहिँ तपाईँहरूले यसरी बुझ्नु पर्यो है त। ल अब स्क्रिन मार्फत तपाईँले टाइमिङ देखिसक्नु भएको छ। आज युट्युब मार्फत भइरहेको छ, किन नहुनु। ल युट्युबको कमेन्ट पनि मैले हेरिरहेको छु है। र यसै गरेर चाहिँ आउनुहोस्, ढिला नगरी सुरु गरौँ है तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला साथीहरू, प्रश्न ध्यान दिएर सुन्नुहोला है त। ल र आजको लागि पहिलो नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ र तपाईँहरूलाई चाहिँ पहिलो नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ है त। ल तपाईँहरू सेयर गर्ने काम पनि गर्दै गर्नुहोस् र हामी सुरु पनि गर्दै गर्छौँ है त। ल र आजको लागि पहिलो नम्बर प्रश्न, नेपालको भूगोलमा सबैभन्दा अग्लो स्थानमा कुन स्थानीय तहमा धान फल्ने गर्दछ भनेको छ। अप्सन नम्बर 1 पातारासी गाउँपालिका, अप्सन नम्बर 2 तातोपानी गाउँपालिका, अप्सन नम्बर 3 चन्दननाथ नगरपालिका, अप्सन नम्बर 4 गुठीचौर गाउँपालिका गरेर चारवटा विकल्प रहेको छ। प्रश्नले चाहिँ के भनेको छ भने नेपालको भूगोलमा सबैभन्दा अग्लो स्थानमा कुन स्थानीय तहमा धान फल्ने गर्दछ भनेर चाहिँ चारवटा विकल्प दिएको छ है साथीहरू। र अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले कमेन्ट गर्नुहोला। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ है त। ल कमेन्ट गर्नुहोस् त, सबैभन्दा अग्लो स्थानमा धान खेती हुने स्थानीय तह भनेर सोधेको है। तपाईँहरूले चाहिँ यसरी बुझ्नु पर्यो, थोरै प्रश्नले चाहिँ मोडिफाई गरेको छ। अब सबैभन्दा अग्लो स्थानमा चाहिँ धान खेती हुने त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। र अब धेरैजना साथीहरूले चाहिँ सही विकल्प दिनुभएको छ। एकैछिन यता ध्यान केन्द्रित गरौँ है, प्रश्नले चाहिँ के भनेको छ भन्ने कुरा चाहिँ। ल प्रश्नले के भन्यो भने सबैभन्दा अग्लो स्थानमा कुन स्थानीय तहमा धान फल्ने गर्दछ भनेको छ। अब तपाईँले के बुझ्नु पर्यो त, सबैभन्दा अग्लो स्थानमा हुने धान खेती भनेको के हो त नेपालको सबैभन्दा अग्लो स्थानमा हेर्नुहोस् त, सबैभन्दा अग्लो स्थानमा हुने है, अग्लो स्थानमा हुने धान खेती कुन हो नेपालको भनेर सोध्दै गर्दाखेरि सबैभन्दा अग्लो स्थानमा हुने धान खेती भनेको चाहिँ जुम्ली मार्सी हो है। नेपालको चाहिँ के हो त, जुम्ली मार्सी भनेको सबैभन्दा अग्लो स्थानमा हुने धान खेती है। के बुझ्नु पर्यो, जुम्ली मार्सी है। यो जुम्ली मार्सी भनेको कति मिटर उचाइसम्म फल्छ भनेर सोध्यो भने 2850 मिटर उचाइसम्म है, 2850 मिटर उचाइसम्म फल्ने यो जुन जुम्ली मार्सी भनेको चाहिँ जुम्लामा पर्छ, यो तपाईहरुलाई थाहा छँदैछ। जुम्लामा पर्ने जुम्ली मार्सी भनेको सबैभन्दा अग्लो स्थानमा हुने धान खेती हो। र तपाईहरुलाई के भनेर सोधेको छ भने कुन स्थानीय तहमा धान फल्ने गर्दछ त सबैभन्दा अग्लो स्थानमा भनेको छ, त्यो हो पातारासी गाउँपालिका है। पातारासी गाउँपालिका अन्तर्गत चाहिँ 2850 मिटरको उचाइसम्म नेपालको सबैभन्दा अग्लो स्थानमा गरिने चाहिँ के हो त धान खेती भनेको जुम्ली मार्सी हो। र यो चाहिँ कुन जिल्लामा फल्छ भनेर सोध्यो भने जुम्ला जिल्लामा है त। र यसको सही विकल्प जुम्लाको पातारासी गाउँपालिका र पातारासी गाउँपालिका दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है त। र आजको लागि पहिलो नम्बर प्रश्न विशेष गरेर चाहिँ नेपालको भूगोलबाट प्रश्न सोधेको थियो। 1850 मिटरसम्म फल्ने यो जुन जुम्ली मार्सी धान छ यो भनेको चाहिँ पातारासी गाउँपालिकामा फल्ने गर्दछ भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो है। र यसै गरेर चाहिँ सन्जोगजी, लोकसेवाजी, सृजनाजी, रामजी, सोनमजी, कृष्णजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एक मुष्टमा बधाई छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। ल, दोस्रो नम्बर प्रश्न तपाईहरुलाई हेर्नुहोस् त के भनेको छ, दोस्रो ठुलो महासागर आन्ध्रको सबैभन्दा गहिरो भाग कुन देश नजिक रहेको छ? अप्सन नम्बर 1 रुस, option number 2 Philippines, option number 3 Indonesia, option number 4 America है। प्रश्नले के भनेको छ भने दोस्रो ठुलो महासागर आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग कुन देश नजिक रहेको छ भनेर रुस, फिलिपिन्स, यसै गरेर इन्डोनेसिया र अमेरिका गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। दोस्रो ठुलो महासागर आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग है। अब यो गहिरो भाग त तपाईँले आफूले फाइन्ड आउट गर्नु पर्यो, प्रश्नले खुलाएन, तर चाहिँ कुन देश नजिक रहेको छ त भनेर सोध्दै गर्दाखेरि अब तपाईँहरूले यो आफै पनि बुझिहाल्नुहुन्छ। एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस्। अब म्याक्सिमम साथीहरूले चाहिँ फिलिपिन्स भन्नुभयो। फिलिपिन्स भनेको चाहिँ प्रशान्त महासागरको गहिरो भाग अथवा महासागरीय सबैभन्दा गहिरो धसान भनेको चाहिँ प्रशान्तको गहिरो भाग हो है। प्रशान्तको गहिरो भाग कुन हो भनेर तपाईँलाई सोध्दै गर्दाखेरि प्रशान्तको गहिरो भाग भनेको मारियाना ट्रेन्च है त। प्रशान्तको गहिरो भाग भनेको मारियाना ट्रेन्च, यो सबैजना साथीहरूलाई थाहा छ। मारियाना ट्रेन्च भनेको चाहिँ कुन देश नजिक रहेको छ त? यो भनेको चाहिँ फिलिपिन्स नजिक रहेको छ। मारियाना ट्रेन्च भनेको कुन देश नजिक रहेको छ त? फिलिपिन्स नजिक रहेको छ मारियाना ट्रेन्च। तर तपाईँहरूलाई प्रश्नले सोधेको राम्रोसँग पढ्नुहोस्, के भन्यो? दोस्रो ठुलो महासागर आन्ध्रको सोधेको हो, यो तपाईँहरूलाई चाहिँ प्रशान्तको सोधेको छैन। अब आन्ध्रको सबैभन्दा गहिरो भाग हामीले के पढेको? प्युटोरिको द्वीप भनेर पढ्या हो कि होइन? प्युटोरिको द्वीप, प्युटोरिको द्वीप भनेको चाहिँ आन्ध्रको सबैभन्दा गहिरो भाग भनेको चाहिँ प्युटोरिको द्वीप हो। र यो प्युटोरिको द्वीप चाहिँ कुन देश नजिक रहेको छ त? युएसए, अमेरिका नजिक रहेको छ भन्ने कुरा बुझ्नु पर्यो। अब कति साथीहरूले इन्डोनेसिया पनि भन्नुभएको छ। इन्डोनेसिया भनेको चाहिँ हिन्दको गहिरो भाग जाभा ट्रेन्च, हिन्दको गहिरो भाग, हिन्द महासागरको गहिरो भाग कुन हो भनेर सोध्यो भने हिन्दको गहिरो भाग भनेको चाहिँ जाभा ट्रेन्च हो। र यो जाभा ट्रेन्च चाहिँ कुन देश नजिक रहेको छ भनेर सोध्दै गर्दाखेरि चाहिँ जाभा ट्रेन्च भनेको चाहिँ फेरि इन्डोनेसिया नजिक रहेको छ। ल, यो कुरा चाहिँ तपाईँहरूले यसरी बुझ्नु पर्यो है। मैले भनेको कुरा बुझ्नुभयो। प्रशान्तको सबैभन्दा गहिरो भाग मारियाना ट्रेन्च कुन देश नजिक छ भनेर सोध्यो भने फिलिपिन्स भन्नु होला। अनि यसै गरेर दोस्रो ठुलो महासागर आन्ध्रको सबैभन्दा गहिरो भाग भनेको प्युटोरिको द्वीप हो। प्युटोरिको द्वीप अमेरिका नजिक छ भने हिन्दको गहिरो भाग भनेको जाभा ट्रेन्च हो, यो चाहिँ इन्डोनेसियाको नजिक छ। तपाईँहरूलाई आन्ध्रको सोधेको कारणले गर्दा प्युटोरिको द्वीप USA, America is the correct answer है। प्युटोरिको द्वीप अथवा चाहिँ यो जुन आन्ध्रको सबैभन्दा गहिरो भाग प्युटोरिको द्वीप भनेको चाहिँ अमेरिका नजिक रहेको छ र अमेरिका भनेर सही विकल्प दिनुभएको साथीहरूको मिलेको छ। दोस्रो भनेको हिन्द होइन र के क्वेसन हो भन्नुभयो। दोस्रो ठुलो कहिलेबाट चाहिँ हिन्द भयो साथी? दोस्रो गहिरो चाहिँ हिन्द हो, दोस्रो ठुलो चाहिँ प्रशान्तपछि आन्ध्र होइन। ल, र यसै गरेर चाहिँ दोस्रो नम्बर प्रश्नको सही विकल्प भनेको America is the correct answer है। र अमेरिका भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अब धेरैजना साथीहरूले चाहिँ फिलिपिन्स भन्नुभएको छ होइन। खासमा चाहिँ फिलिपिन्स भनेको चाहिँ के को रहेछ त? मारियाना ट्रेन्च नजिक भाग चाहिँ फिलिपिन्स नजिक रहेको छ भन्ने कुरा बुझ्नु पर्यो है। ल, ओके, अगाडि बढौँ है। तेस्रो नम्बर प्रश्न हेर्नुहोस् त, अशुद्ध रगत मुटुमा ल्याउने रक्तनलीलाई धमनी भनिन्छ। बी र डी भिटामिन पानीमा घुल्न सक्छन् भनेर तपाईहरुलाई चाहिँ यहाँ कतिवटा कथन दिएको छ? दुईवटा कथन दिएको छ। र अप्सन नम्बर 1 मा चाहिँ के भन्यो? अप्सन नम्बर 1 दुवै बेठिक, अप्सन नम्बर 2 दुवै ठिक, हेर्नुहोस् है, अप्सन नम्बर 3 बी मात्र ठिक, अप्सन नम्बर 4 चाहिँ ए मात्र ठिक गरेर चारवटा विकल्प दियो है। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्नुहोस् त। साथीहरुको कमेन्ट कम्प्युटिङ भइरहेको छ है। साथीहरु हेर्नुहोस् के भनेको छ, राम्रोसँग पढ्नुहोस्। अशुद्ध रगत मुटुमा ल्याउने रक्तनलीलाई धमनी भनिन्छ। विशेष गरेर चाहिँ हामीले यो जुन रक्तनली भनेको तीन प्रकारका हुन्छन् भनेर पढेका छौँ होइन, धमनी, यसै गरेर शिरा है। अब एकैछिन यता ध्यान केन्द्रित गर्ने है तपाईँहरू। अब धेरैजना साथीहरू यति सजिलो प्रश्न पनि बिगार्नुभयो। ल हेर्नुहोस्, दुईवटा कथन दिएको छ तपाईँलाई। पहिलो कथन के भनेको छ भने अशुद्ध रगत मुटुमा ल्याउने रक्तनलीलाई धमनी भनिन्छ भनेको छ। बी र डी भिटामिन पानीमा घुल्न सक्छन् भनेको छ। अब मैले तपाईँहरूलाई रक्तनली पढाउँदाखेरि के पढाएको थिएँ भने रक्तनली भनेको साथीहरू 3 टाइप्सको हुन्छ अथवा चाहिँ के हुन्छ त 3 प्रकारको हुन्छ भनेर पढाएको छु। 3 प्रकारको भनेको चाहिँ के हो भने हेर्नुहोस् त, अब यो 3 प्रकारको तपाईँहरूले के बुझ्नु पर्यो भने हेर्नुहोस् है, यो भनेको चाहिँ सहायक हो, यो भनेको चाहिँ रक्तकेशिका हो है। यसलाई चाहिँ सहायक नलीलाई रक्तकेशिका केशिका भन्छ अथवा यसले चाहिँ दुइटै चाहिँ बोक्छ। अनि अर्को भनेको चाहिँ ल यो मानौ अशुद्ध रगत भयो है, यो चाहिँ अशुद्ध रगत भयो है, अशुद्ध रगत भयो। यो चाहिँ के हो त शुद्ध रगत। शुद्ध रगतलाई चाहिँ मुटुबाट विभिन्न ठाउँमा पुर्याउने काम चाहिँ कसले गर्छ? धमनीले गर्छ है, धमनीले गर्छ भने अशुद्ध रगत बोक्ने काम चाहिँ कसले गर्छ? शिरा। अशुद्ध रगतलाई चाहिँ मुटुमा ल्याउने र पुनः चाहिँ शुद्ध बनाउने काम कसले गर्छ? शिराले गर्छ। र रक्तकेशिका चाहिँ एउटा सहायक नली हो जसले चाहिँ शुद्ध रगत पनि बोक्छ, अशुद्ध रगत पनि बोक्न सक्छ रक्तकेशिकाले चाहिँ। र तपाईँले के बुझ्नु पर्यो भने अशुद्ध रगत मुटुसम्म ल्याउने रक्तनलीलाई धमनी भनिन्छ भने होइन, धमनीले चाहिँ के बोक्छ त? शुद्ध रगतलाई चाहिँ मुटुबाट विभिन्न अङ्गहरूमा पुर्याउने काम चाहिँ कसले गर्छ? धमनीले गर्छ। यहाँ अशुद्ध रगत भनेको कारणले गर्दा पहिलो कथन चाहिँ गलत छ साथीहरू। अब दोस्रो कथन हेर्नुहोस्, बी र डी भिटामिन पानीमा घुल्न सक्ने। भिटामिनको सन्दर्भमा मैले तपाईँलाई के भनेको छु, एउटा पानीमा घुल्न सक्ने, अर्को भनेको चिल्लो पदार्थमा घुल्न सक्ने। हेर्नुहोस् त, भिटामिनको सन्दर्भमा पानीमा घुल्न सक्ने, हेर्नुहोस् है, पानीमा घुल्न सक्ने चाहिँ भिटामिन कुन कुन हुन् भनेर तपाईँलाई सोध्यो भने पानीमा घुल्न सक्ने भिटामिन भनेको चाहिँ बी र सी हो है। बी एन्ड सी भनेको पानीमा घुल्न सक्छन् र यसै गरेर चाहिँ ए, यसै गरेर डी, यसै गरेर ई एन्ड के, यो चारवटा भिटामिन भनेको के हो त? चिल्लो पदार्थमा घुल्ने भनेर पढ्या हो कि होइन? चिल्लो पदार्थमा घुल्ने भनेको चाहिँ भिटामिन भनेको कुन कुन हो त? एडिइके, यो चाहिँ चिल्लो पदार्थमा घुल्ने र पानीमा घुल्न सक्ने भिटामिन भनेको बी एन्ड सी हो। त्यो कारणले गर्दा बी र डी भिटामिन पानीमा घुल्न सक्छन् भने होइन, पानीमा घुल्न सक्ने भिटामिन भनेको चाहिँ बी एन्ड सी चाहिँ पानीमा घुल्न सक्ने भिटामिन हो। त्यो कारणले गर्दा पहिलो कथन पनि गलत छ र दोस्रो कथन पनि गलत छ। यसको सही विकल्प भनेको चाहिँ दुवै बेठिक is the correct answer है। ल करिब करिब चाहिँ 2500 साथीहरूले एकसाथ सुनिरहनु भएको छ र सबैजना साथीहरूलाई आजको सेसनमा स्वागत गर्न चाहे है। ल यसलाई चाहिँ व्यापक रूपमा सेयर गरौँ साथीहरू है त। र तेस्रो नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर 1 दुवै बेठिक is the correct answer है। र दुवै बेठिक भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न सक्नुहुन्छ है त। र चौथो नम्बर प्रश्न हेर्नुहोस् त, राष्ट्रिय जनगणना 2078 अनुसार बालबालिकाको जन्मदर्ता गर्ने जनसङ्ख्या कति रहेको छ भनेको छ, अथवा जन्मदर्ता गरेका बालबालिकाहरू कति छन् भनेर सोधेको छ। अप्सन नम्बर 1 78%, अप्सन नम्बर 2 76%, अप्सन नम्बर 3 74%, अप्सन नम्बर 4 72%। राष्ट्रिय जनगणना 2078 अनुसार बालबालिकाको जन्मदर्ता गर्ने जनसङ्ख्या कति रहेको छ भनेर तपाईहरुलाई चाहिँ आजको लागि चौथो नम्बर प्रश्न सोध्यो। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ है। साथीहरू सेयर त मजै आएन, अब यति धेरैजना साथीहरू हुनुहुन्छ, सेयर गर्न किन लोभ मान्नु भएको साथीहरू? कन्जुस नगरौँ है। तपाईहरुले सेयर गर्ने कन्जुस गर्नुभयो भने यदि यो सेसन दैनिक रूपमा सञ्चालन गर्ने ऊर्जा के त, हौसला के त, त्यो कारणले गर्दाखेरि चाहिँ अल्छी नगरिकन व्यापक रूपमा सेयर गर्नु होला है त साथीहरू है। हेर्नुहोस् त, तपाईहरुलाई चाहिँ आजको लागि कति नम्बर प्रश्न भनेको छ त, कति नम्बर प्रश्न भनेको छ?
चौथो नम्बर प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार बालबालिकाको जन्मदर्ता गर्ने जनसङ्ख्या कति छ भनेर सोधेको छ हैन। र तपाईहरुले यसको सही विकल्प भनेको चाहिँ 74% is the correct answer. अब चाहिँ बालबालिकाको जन्मदर्ता धेरै गरेको अथवा धेरै जन्मदर्ता भएको चाहिँ कर्णाली हो, कर्णाली अगाडि छ भने थोरै भनेको चाहिँ बागमती। ल, जन्मदर्ता चाहिँ थोरै भएको प्रदेश भनेको चाहिँ बागमती प्रदेश हो। बागमती प्रदेशमा चाहिँ जन्मदर्ता गर्ने जनसङ्ख्या थोरै छ भने धेरै भनेको चाहिँ कर्णाली प्रदेश हो। र ओभरअल नेपालको सन्दर्भमा हेर्ने हो भने बालबालिकाको जन्मदर्ता भनेको चाहिँ 74% चाहिँ बालबालिकाको जन्मदर्ता रहेको छ। र यसको सही भनेको चाहिँ 74% is the correct answer. ल ओके, आजको लागि पाँचौं नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। जङ्गबहादुर राणा युरोप भ्रमण गएको बेला कार्यवाहक प्रधानमन्त्री हुने राणा प्रधानमन्त्री को हुन् भनेको छ है। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त। ल, जङ्गबहादुर राणा युरोप भ्रमण गएको बेला कार्यवाहक प्रधानमन्त्री हुने राणा प्रधानमन्त्री को हुन् है? अथवा चाहिँ हामी जङ्गबहादुर राणाका उत्तराधिकारीका रूपमा लिन्छौँ होइन, वीर शमशेर, यसै गरेर बमबहादुर राणा, रणदीप सिंह र चन्द्र शमशेर गरेर चारवटा विकल्प दिएको छ। यो मिलाउनै पर्ने प्रश्न हो है। यो चाहिँ जङ्गबहादुर राणा भनेको चाहिँ युरोप भ्रमण गर्ने पहिलो प्रधानमन्त्री हुन्। हेर्नुहोस् त, तपाईँले के बुझ्नु पर्यो भने यो सन्दर्भमा चाहिँ एकैछिन प्रश्न ध्यान केन्द्रित गरौँ। जङ्गबहादुर राणा युरोप भ्रमण गएको बेला कार्यवाहक प्रधानमन्त्री हुने राणा प्रधानमन्त्री को हुन् भन्यो। जङ्गबहादुर राणा भनेका को हुन् त? युरोप भ्रमण गर्ने प्रथम प्रधानमन्त्री है। युरोप भ्रमण गर्ने प्रथम प्रधानमन्त्री भनेको चाहिँ युरोप भ्रमण गर्ने प्रथम प्रधानमन्त्री भनेको चाहिँ प्रथम प्रधानमन्त्री भनेको को हुन् त? जङ्गबहादुर राणा हुन्। र जङ्गबहादुर राणा युरोप भ्रमण गएको बेला विशेष गरेर 1906 र 7 मा है, 1906 1907 मा चाहिँ युरोप भ्रमण गएका थिए जङ्गबहादुर राणा। र यति बेला चाहिँ कार्यवाहक प्रधानमन्त्री हुने प्रधानमन्त्री को हो भनेर सोधेको छ। यसको सही विकल्प भनेको बमबहादुर राणा, अथवा चाहिँ बमबहादुर राणालाई चाहिँ हामी के पनि भन्छौँ भने जङ्गबहादुर राणाका उत्तराधिकारीका रूपमा चाहिँ कुन प्रधानमन्त्रीलाई चिनिन्छ भनेर सोध्यो भने जङ्गबहादुर राणाका उत्तराधिकारीका रूपमा चाहिँ माइला चाहिँ मिनिस्टर भनेर चिनिने बमबहादुर राणा भनेको चाहिँ कार्यवाहक प्रधानमन्त्री भएका थिए। यसको सही विकल्प भनेको चाहिँ Bambahadur Rana is the correct answer है। र बमबहादुर राणा भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। ल ओके, र यसै गरेर चाहिँ आजको लागि पाँचौं नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ बमबहादुर राणा हो। सुदेशजीले चाहिँ सबैभन्दा सुरुमा सही विकल्प दिनुभएको छ भने अमरजी, कृष्णजी लगायत सम्पूर्ण साथीहरूलाई कुश्रमा बधाई छ। छैटौं नम्बर प्रश्न, नेपालको संविधानको कुन धारामा बजेट तर्जुमासँग सम्बन्धित व्यवस्था रहेको छ है? अप्सन नम्बर 1 धारा 119, अप्सन नम्बर 2 धारा 117, अप्सन नम्बर 3 धारा 115, अप्सन नम्बर 4 धारा 113। यो चाहिँ नेपालको संविधानको विशेष गरेर भाग 10 को संघीय आर्थिक कार्यप्रणाली अन्तर्गतबाट क्वेसन सोधेको छ। तपाईहरुले चाहिँ नछुटाएर नै पढ्नुपर्ने कुरा हो यो चाहिँ है। अब यो चाहिँ अब रिटर्नमा तयारी गरिरहनुभएका साथीहरूले पनि मजाले पढ्नु नै भएको छ होला यो सन्दर्भमा। हेर्नुहोस् त, प्रश्नले तपाईहरुलाई के भनेको छ भने बजेट तर्जुमासँग सम्बन्धित व्यवस्था चाहिँ नेपालको संविधानको कुन चाहिँ धारामा गरेको छ भनेर चाहिँ तपाईहरुलाई उल्लेख गरेको छ है। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्न पर्यो। ल, अब यो सरसर्ती चाहिँ यो मिलाउनै पर्ने प्रश्न हो। नेपालको संविधानको भाग 10 को संघीय आर्थिक कार्यप्रणाली अन्तर्गत चाहिँ हामीले यो छलफल गरेको प्रश्न थियो। अब एकैछिन तपाईहरु यता ध्यान केन्द्रित गर्नुहोस्। नेपालको संविधानको भाग 10 मा के छ? संघीय आर्थिक कार्यप्रणाली छ है। हेर्नुहोस् त, नेपालको संविधानको भाग 10 मा के उल्लेख गरेको छ रे? नेपालको संविधानको भाग 10 मा संघीय आर्थिक कार्यप्रणाली भनेको छ। संघीय आर्थिक कार्यप्रणाली है। संघीय आर्थिक कार्यप्रणालीको तपाईहरुलाई चाहिँ अरू केही नजाने पनि यसमा चाहिँ तपाईहरुले दुईवटा धारा छुटाउनै भएन। एउटा भनेको धारा 115 है, धारा 115 यो सेक्सन अफिसरलाई सोधिसकेको छ। अर्को भनेको चाहिँ धारा 119 को कुरा। हेर्नुहोस् त, अब धारा 115 ले के भनेको छ भने कानुन बमोजिम बाहेक कुनै कर लगाउन र उठाउन पाइँदैन। यो नेपालको संविधानको कुन धारामा छ भनेर सोध्यो भने धारा 115। हेर्नुहोस् त, कानुन बमोजिम बाहेक, कानुन बमोजिम बाहेक, कानुन बमोजिम बाहेक कर उठाउन, कुनै पनि कर उठाउन र लगाउन पाइँदैन। कुनै पनि कर उठाउन, कुनै पनि कर उठाउन र लगाउन पाइँदैन है, लगाउन पाइँदैन। यो सेक्सन अफिसरलाई सोधिसकेको क्वेसन हो। यो चाहिँ नेपालको संविधानको कुन धारामा उल्लेख छ भनेर सोध्यो भने धारा 115। धारा 115 ले के भनेको छ भने कानुन बमोजिम चाहिँ कर लगाउन पाइन्छ, तर कानुन बमोजिम अतिरिक्त अथवा कानुन बमोजिम बाहेक चाहिँ कर लगाउन पाइँदैन भन्ने कुरा नेपालको संविधानको धारा 115 मा है। यो कुरा चाहिँ बुझ्नु पर्यो। अनि यसै गरेर धारा 119 ले चाहिँ के भनेको छ? राजस्व र व्ययको अनुमान भनेको छ। यो भनेको के हो? राजस्व र व्ययको अनुमान। राजस्व र व्ययको अनुमान भनेको चाहिँ तपाईलाई के थाहा छ? कुनै पनि एक निश्चित आर्थिक वर्षको राजस्व र व्ययको अनुमानलाई अथवा चाहिँ खाकालाई हामी के भन्छौँ? अनुमानित खाकालाई चाहिँ हामी के भन्छौँ? बजेट भन्छौँ। र राजस्व र व्ययको अनुमान अथवा बजेट तर्जुमा प्रत्येक चाहिँ वर्ष जेठ 15 गते अर्थमन्त्रीले सङ्घीय चाहिँ संसदमा के हुन्छ त? बजेट प्रस्तुत गर्न सक्नेछ अथवा राजस्व र व्ययको चाहिँ अनुमान चाहिँ प्रत्येक वर्ष जेठ 15 गते चाहिँ सङ्घीय अर्थमन्त्रीले चाहिँ संसद समक्ष राख्नुपर्छ भन्ने कुरा चाहिँ पेश गर्नुपर्छ भन्ने कुरा चाहिँ धारा 119 मा उल्लेख छ। त्यो कारणले गर्दा बजेट तर्जुमासँग सम्बन्धित व्यवस्था नेपालको संविधानको भाग 10 सङ्घीय आर्थिक कार्यप्रणाली अन्तर्गत धारा 119 मा उल्लेख गरेको छ है। र धारा 119 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो। आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ धारा 119 is the correct answer. ल ओके, र यसै गरेर चाहिँ छैटौँ नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई कुष्ठमा बधाई छ। सातौँ नम्बर प्रश्न, बेलायत, अमेरिका र भारतपछि नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो मुलुक कुन हो? ल कमेन्ट गर्नुहोस्। अब चाहिँ प्रमुख तीनवटा मुलुकहरू नेपालसँग दौत्य सम्बन्ध कायम भएका पहिला प्रमुख तीनवटा मुलुकहरू तपाईँलाई दिएकै छ होइन। र योभन्दा पछाडि चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम भएका मुलुकहरू चाहिँ कुन कुन हुन् भनेर सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ है। ल, बेलायत, अमेरिका र भारतपछि नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो मुलुक रुस, फ्रान्स, जापान र चीन। ल, अब यसको सही विकल्प भनेको चाहिँ फ्रान्स हो। अब यो मिलाइ नै हाल्नु भएको छ। अब मैले तपाईँलाई के भनेको छु, you square IFC है, यो चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम भएका पहिला चाहिँ पाँचवटा मुलुकहरू चाहिँ तपाईँहरूले you square IFC भनेर सम्झिनु होला। यु भनेको चाहिँ युके बेलायत, अर्को यु भनेको युएसए अमेरिका, त्यसपछि आई भनेको इन्डिया है, अनि त्यसपछि एफ भनेको फ्रान्स, अनि सी भनेको चाहिँ चाइना है। यो चाहिँ पाँचवटा भनेको नेपालसँग दौत्य सम्बन्ध कायम भएका प्रथम पाँचवटा मुलुक हुन्। र युके भनेको चाहिँ अब पहिलो भइहाल्यो, बेलायत भनेको नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो, र उत्तर अमेरिका पहिलो भनेको युएसए, र त्यसपछि इन्डिया हो, एसियाको पहिलो इन्डिया, र चाहिँ तेस्रो भयो। र तपाईँलाई प्रश्नले युके बेलायत, युएसए अमेरिका, इन्डिया भारतपछि नेपालसँग दौत्य सम्बन्ध कायम राख्ने को रहेछ त? फ्रान्स रहेछ। यसरी बुझ्नु पर्यो। र चीन भनेको चाहिँ प्रजातन्त्र स्थापना पछिको पहिलो है, प्रजातन्त्र स्थापना पछिको पहिलो, प्रजातन्त्र स्थापना पछिको पहिलो चाहिँ कुन हो भनेर सोध्यो भने प्रजातन्त्र स्थापना पछिको पहिलो चाहिँ चाइना हो अथवा चीन हो है। यो कुरा बुझ्नु होला। र यसको सही विकल्प भनेको फ्रान्स, र फ्रान्स भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है। आजको लागि सातौं नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ बेलायत, अमेरिका र भारतपछि नेपालसँग दौत्य सम्बन्ध कायम भएको मुलुक चाहिँ फ्रान्स, र फ्रान्स भनेर सही विकल्प दिनुभएका साथीहरूलाई बधाई छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है। ल ओके, आठौं नम्बर प्रश्न, दोलखामा अवस्थित नेपालको चर्चित हिमाल गौरीशङ्कर हिमालको उचाइ कति रहेको छ? Option number 1 7233 metre, option number 2 7137 metre, option number 3 7134 metre, option number 4 7131 metre गरेर चारवटा विकल्प दिएको छ है। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। दोलखामा अवस्थित नेपालको चर्चित हिमाल गौरीशङ्कर हिमालको उचाइ कति रहेको छ भनेर सोधेको छ है त। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गरौँ त साथीहरू। अब यो गौरीशङ्कर हिमाल किन पनि महत्त्वपूर्ण छ भन्ने कुरा तपाईँलाई भनिराख्न पर्छ जस्तो मलाई लाग्दैन हैन। गौरीशङ्कर हिमाल भनेको चाहिँ नेपालको चाहिँ प्रमाणिक समय आधार मानिएको हिमाल भनेको चाहिँ गौरीशङ्कर हिमाल हो, जो तपाईँलाई थाहा छ। हेर्नुहोस् त, गौरीशङ्कर हिमाल भनेको चाहिँ नेपालको प्रमाणिक समय आधार कुन हिमाललाई मानिएको छ त? गौरीशङ्कर हिमाललाई मानिएको छ, यो सबैलाई थाहा छ। अब गौरीशङ्कर हिमाल भनेको चाहिँ नेपालको प्रमाणिक समय, नेपालको प्रमाणिक समय, नेपालको प्रमाणिक समय, नेपालको प्रमाणिक समय आधार मानिएको हिमाल हो है। आधार मानिएको हिमाल चाहिँ कुन हो भनेर सोध्यो भने 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा पर्ने गौरीशङ्कर हिमाललाई चाहिँ आधार मानिएको छ। अब यो गौरीशङ्कर हिमालको सन्दर्भमा हेर्ने हो भने जिल्ला, गौरीशङ्कर हिमाल कुन जिल्लामा पर्छ त? दोलखा जिल्लामा पर्छ, यो कुरा बुझ्नु पर्यो। कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ त? हिम श्रृङ्खला भनेर सोध्यो भने रोलवालिङ हिम श्रृङ्खला, गत वर्ष प्रावीलाई सोधेको क्वेसन थियो यो। रोलवालिङ हिम श्रृङ्खला अन्तर्गत पर्छ गौरीशङ्कर हिमाल, रोलवालिङ हिम श्रृङ्खला। अनि यसै गरेर चाहिँ यसको उचाइ, गौरीशङ्कर हिमालको उचाइ कति छ भनेर सोध्यो भने 7134 मिटर भन्नु पर्यो, 7134 मिटर। र यसै गरेर चाहिँ अनि अर्को कुरा तपाईँलाई यसको उपनाम सोध्न सक्छ। यसको उपनाम भनेको चाहिँ, उपनाम भनेको पाथीभरा उपनामले चिनिन्छ है। गौरीशङ्कर हिमाललाई के पनि भनिन्छ त? पाथीभरा उपनामले समेत चिनिने गौरीशङ्कर हिमाल भनेको चाहिँ दोलखा जिल्लामा अवस्थित रोलवालिङ हिम श्रृङ्खलामा अवस्थित 7134 मिटर उचाइ रहेको हिमाल हो। यसको सही विकल्प भनेको चाहिँ 7134 metre is the correct answer. र 7134 भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है। र अप्सन नम्बर 3 7134 भनेर सही विकल्प दिनुभएको सुदेशजी, गणेशजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एक मुष्टमा बधाई छ। पछिल्लो समय यो प्रश्न सोधिरहेको छ है त, याद गर्न पर्यो। ल अगाडि बढौँ। र यसै गरेर चाहिँ आजको लागि 9 नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा विमानस्थलको सङ्ख्या कति रहेको छ? अप्सन नम्बर 1 57वटा, अप्सन नम्बर 2 55वटा, अप्सन नम्बर 3 53वटा, अप्सन नम्बर 4 51वटा गरेर चारवटा विकल्प रहेको छ। ल कमेन्ट गर्नुहोस् त। आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा विमानस्थलको सङ्ख्या कति रहेको छ? 57वटा छ कि 55वटा छ कि 53वटा छ कि 51वटा छ? अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला है। ल कमेन्ट गर्नुहोस् त। ल अब एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस् ल। तपाईँहरूलाई चाहिँ आजको लागि हामी कतिौँ नम्बर प्रश्नमा छौँ त? आर्थिक सर्वेक्षण 2080-81 अनुसार चाहिँ विमानस्थलको सङ्ख्या कति छ भनेको छ। यसको सही विकल्प भनेको चाहिँ 53वटा हो। अब यो चाहिँ सबैले पनि मिलाइहाल्नुहुन्छ, तर कहिलेकाहीँ अलिकति क्वेसनले मोडिफाई गरेर नियमित उडान गर्न सक्ने भनेर सोध्न सक्छ। हेर्नुहोस् त, नियमित उडान गर्न सक्ने, नियमित उडान गर्न सक्ने विमानस्थल, उडान गर्न सक्ने, हेर्नुहोस् है, नियमित उडान गर्न सक्ने भनेको रेगुलर रूपमा चाहिँ उडान गर्न सक्ने क्यापाबल भएका अथवा चाहिँ सक्ने क्षमता भएका विमानस्थल कतिवटा छन् भनेर सोध्यो भने 41वटा छन् है, 41वटा छन्। जसमध्ये सञ्चालन भनेको चाहिँ 33वटा मात्रै छन्। जसमध्ये सञ्चालन फेरि कतिवटा छन् भनेर सोध्यो भने 33वटा मात्रै सञ्चालन छन्। सञ्चालन भनेको कतिवटा? 33वटा। हेर्नुहोस् त, मैले भनेको कुरा बुझ्नुभयो। 41वटा भनेको छ नियमित उडान गर्न सक्ने 41वटा छन् र सञ्चालन भइरहेका चाहिँ कति छन् भनेर सोध्यो भने 33वटा सञ्चालन भइरहेका छन्। र 12 महिना सञ्चालन हुने विमानस्थलको सङ्ख्या कति छ भनेर सोध्यो भने चाहिँ 37वटा है। यो 37वटा भनेको चाहिँ 12 महिना, 12 महिना, 12 महिना, 12 महिना सञ्चालन हुने, 12 महिना सञ्चालन हुने, सञ्चालन हुने, 12 महिना सञ्चालन हुने विमानस्थल, सञ्चालन हुने विमानस्थल कतिवटा छन् भनेर सोध्यो भने चाहिँ विमानस्थल भनेको कतिवटा? 37वटा रहेका छन्। र नेपालको विमानस्थलको सङ्ख्या भनेको चाहिँ 53वटा है त। र 53वटा भनेको जम्मा विमानस्थल र 53वटा सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। आर्थिक सर्वेक्षण 2080-81 अनुसार चाहिँ हाल नेपालमा विमानस्थलको सङ्ख्या कति रहेको रहेछ त? 53वटा रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। ल, चुरे पर्वतको सबैभन्दा अग्लो टाकुरा गार्बा नेपालको भूगोलको कुन जिल्लामा पर्दछ? Option number 1 Dolakha, option number 2 Dang, option number 3 Chitwan, option number 4 Kailali. अब यो त मिलाइहाल्नुहुन्छ। हेर्नुहोस् त के भन्यो, चुरे पर्वतको सबैभन्दा अग्लो टाकुरा भनेको चाहिँ के हो त? गार्बा हो। र नेपालको भूगोलको कुन जिल्लामा पर्दछ भनेको छ? Option number 1 Dolakha, option number 2 Dang, option number 3 Chitwan, option number 4 Kailali. यो त चाहिँ बिगार्ने छुट छैन है तपाईँहरूलाई। ल, चुरे पर्वतको सबैभन्दा अग्लो टाकुरा गार्बा नेपालको भूगोलको कुन जिल्लामा पर्दछ भनेर सोधेको छ। Option number 1 Dolakha, option number 2 Dang, option number 3 Chitwan, option number 4 Kailali. अब यसमा चाहिँ सैलुङ र गार्बा भन्ने बुझ्नु पर्यो। महाभारत पर्वतको अग्लो भनेको चाहिँ के हो त? दोलखाको सैलुङ हो होइन। र चुरे पर्वतको चाहिँ अग्लो कुन हो भनेर सोध्यो भने चाहिँ कैलालीको गार्बा हो। यो मैले तपाईँलाई भन्दै आइरहेको हेर्नुहोस् त। अब कतिपय साथीले दोलखा पनि भन्नुभएको छ। अब यो चाहिँ बिगार्नुहुन्न है। अब किनकि मैले यो तपाईँलाई धेरै पटक सहजीकरण गरिसकेको पनि प्रश्न हो। तपाईँले के बुझ्नु पर्यो भने महाभारतको अग्लो है, हेर्नुहोस् त, महाभारतको अग्लो टाकुरा कुन हो भनेर सोध्यो भने महाभारतको अग्लो टाकुरा भनेको चाहिँ दोलखाको सैलुङ है। महाभारतको अग्लो टाकुरा भनेको को हो त? दोलखाको सैलुङ हो। दोलखाको सैलुङ हो। यो कुरा तपाईँले बुझ्नु पर्यो। दोलखाको सैलुङ भनेको कति? 3500 मिटर उचाइमा रहेको छ दोलखाको सैलुङ। र यसै गरेर चाहिँ गार्बाको अग्लो है, गार्बाको अग्लो टाकुरा चाहिँ कुन हो भनेर सोध्यो भने गार्बाको अग्लो टाकुरा भनेको चाहिँ गार्बाको अग्लो टाकुरा के अरे सरी गार्बाको भएछ, चुरेको अग्लो टाकुरा कुन हो भनेर सोध्यो भने हेर्नुहोस् त, चुरेको अग्लो टाकुरा कुन हो भनेर सोध्यो भने चाहिँ कैलालीको गार्बा है। कैलालीको गार्बा भनेको चाहिँ चुरेको अग्लो टाकुरा हो। कैलालीको गार्बा भनेको कति? 1872 मिटर उचाइ रहेको छ भन्ने कुरा यसरी बुझ्नु पर्यो। हेर्नुहोस् त दुईटा कुरा है, चुरेको अग्लो सोध्यो भने चाहिँ कैलालीको गार्बा 1872 मिटर र महाभारतको अग्लो सोध्यो भने चाहिँ दोलखाको सैलुङ 3500 मिटर होइन त। र तपाईँहरूलाई चाहिँ के सोधेको छ? चुरेको अग्लो सोधेको कारणले गर्दा कैलालीको गार्बा है त। र कैलाली भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 10औं नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ option number 4 Kailali is the correct answer. र कैलाली भनेका साथीहरूको चाहिँ मिलेको छ। र विशेष गरेर अमरजी, सुदेशजी है र लगायत मनिषाजी, सोनमजी, सन्तोषजी, सन्जोगजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु है त। ल, देखाएका मध्ये कुन प्रकारको माटो मुख्यतः काठमाडौँ उपत्यकाभित्र पाइन्छ? अप्सन नम्बर 1 रातो फुस्रो माटो, अप्सन नम्बर 2 बलौटे माटो, अप्सन नम्बर 3 पाङ्गो माटो, अप्सन नम्बर 4 तलैया माटो। र साथीहरू तपाईँहरूको चाहिँ 9:45 बजेदेखि भइरहेको जुन यो फिडब्याक सेसन 9:15 बजेदेखि भइरहेको छ है। र तपाईँहरू पनि के बुझ्नु पर्यो भने तपाईँहरू पनि हरेक दिन बेलुका 9:15 बजेदेखि चाहिँ साथीहरू सहभागी जनाउनु पर्यो है त। अब ल, र यसै गरेर चाहिँ 11औं नम्बर प्रश्नतिर लागौँ। हेर्नुहोस् त प्रश्नले के भनेको छ तपाईँहरूलाई, काठमाडौँ उपत्यकामा चाहिँ मुख्यतः कस्तो प्रकारको माटो पाइन्छ भनेको छ। काठमाडौँ उपत्यकामा पाइने भनेको चाहिँ ताल सुकेर बनेको तलैया माटो भनेको चाहिँ काठमाडौँ उपत्यकामा पाइने माटो हो। पाङ्गो माटो भनेको तराईमा पाइने है, तराईमा पाइने माटो चाहिँ कुन हो भनेर सोध्यो भने पाङ्गो माटो। तराईमा कस्तो प्रकारको माटो पाइन्छ? पाङ्गो माटो पाइन्छ। रातो फुस्रो माटो भनेको चाहिँ यो महाभारत पर्वत क्षेत्रतिर पाइने, महाभारत पर्वतमा पाइने, पर्वत क्षेत्रमा पाइने माटो भनेको चाहिँ रातो फुस्रो माटो हो। र बलौटे पत्थरिलो माटो, बालुवा मिसिएको माटो भनेको चाहिँ चुरे क्षेत्रतिर हैन, भित्री मधेसतिर पाइने माटो भनेको चाहिँ कस्तो हो त? बलौटे माटो है। बलौटे माटो भनेको बालुवा मिसिएको माटो चुरे क्षेत्र, भित्री मधेस क्षेत्रतिर पाइन्छ। र विशेष गरेर चाहिँ काठमाडौँ उपत्यकामा पाइने भनेको ताल सुकेर बनेको माटो तलैया माटो is the correct answer. र तलैया माटो भनेका साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है। र आजको लागि 11 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ तलैया माटो is the correct answer.
12 नम्बर प्रश्न, हरित गृहमा हुने विभिन्न ग्यासहरूमध्ये सबैभन्दा धेरै मात्रा कुन ग्यासको रहेको छ? Option number 1 methane, option number 2 nitrous oxide, option number 3 chlorofluorocarbon, option number 4 carbon dioxide. Comment गर्नुहोस्। हरित गृहमा हुने विभिन्न ग्यासहरूमध्ये सबैभन्दा धेरै मात्रा कुन ग्यासको रहेको हुन्छ भनेर सोधेको छ है। मिथेन, नाइट्रस अक्साइड, क्लोरोफ्लोरोकार्बन र कार्बन डाइअक्साइड। अब यसमा चाहिँ क्लोरोफ्लोरोकार्बन भन्नुहुन्छ भन्ने कुरा मलाई थाहा थियो धेरैजना साथीहरूले है। र यसको चाहिँ मुख्य के बुझ्नु पर्यो भने यसमा दुईटा कुरा हुन्छ क्या साथीहरू है। एउटा भनेको चाहिँ ग्रिन हाउस इफेक्टेड ग्यासहरू र यसै गरेर चाहिँ अर्को हामीलाई चाहिँ ओजन तह ह्रास गर्ने ग्यासहरू भन्छ। अब क्लोरोफ्लोरोकार्बन CFCS भनेको के हो भने ओजन तह ह्रास गर्ने प्रमुख ग्यास हो यो चाहिँ है। ओजन तह ह्रास गर्ने, ओजन तह ह्रास गर्ने, ओजन तह ह्रास गर्ने, ओजन तह ह्रास गर्ने प्रमुख ग्यास कुन हो भनेर सोध्यो भने ओजन तह ह्रास गर्ने प्रमुख ग्यास भनेको चाहिँ क्लोरोफ्लोरोकार्बन हो, यो कुरा बुझ्नु पर्यो। र कार्बन डाइअक्साइड, यो चाहिँ CO2 carbon dioxide भनेको चाहिँ के हो भने प्रमुख हरित गृह ग्यास है। प्रमुख हरित गृह ग्यास कुन हो भनेर सोध्यो भने प्रमुख हरित गृह ग्यास भनेको कार्बन डाइअक्साइड कति पर्सेन्टेज हुन्छ त? 57% चाहिँ कार्बन डाइअक्साइड ग्यास हुन्छ। दुईटा कुरा चाहिँ याद गर्नु होला है। ओजन तहलाई ह्रास गर्ने चाहिँ प्रमुख ग्यास अथवा ओजन तह विनाश गर्ने प्रमुख ग्यास CFCS chlorofluorocarbon हो। तर तपाईँलाई प्रश्नले चाहिँ हरित गृहमा हुने विभिन्न ग्यासहरूमध्ये भनेको हरित गृह ग्यासहरूमा प्रमुख ग्यास भनेको चाहिँ कार्बन डाइअक्साइड CO2 को हिस्सा 57% हुन्छ र यसको सही विकल्प भनेको चाहिँ carbon dioxide CO2 is the correct answer. यो प्रश्न पनि एकदमै रिपिटेड प्रश्न हो, सोधिरहेको छ पछिल्लो समय र कार्बन डाइअक्साइड भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है। हेर्नुहोस् त, ग्रिन हाउस इफेक्टेड ग्यासहरूमा चाहिँ प्रमुख ग्यास भनेको चाहिँ कार्बन डाइअक्साइड हो र ओजन तह विनाश गर्ने चाहिँ प्रमुख ग्यास कुन हो भनेर सोध्यो भने चाहिँ फेरि क्लोरोफ्लोरोकार्बन हुन्छ। यो दुईटा कुरा चाहिँ यसरी बुझ्नु होला है त। ल, यो मिलाउनै पर्ने प्रश्न थियो। ओके, 13 नम्बर प्रश्न, आर्थिक वर्ष 2081-82 को बजेटमा राजस्वबाट कति प्रतिशत स्रोत व्यवस्थापन गरिएको छ? अप्सन नम्बर 1 68.74%, अप्सन नम्बर 2 67.74%, अप्सन नम्बर 3 66.74%, अप्सन नम्बर 4 65.74% गरेर चारवटा विकल्प रहेको छ है। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। ल, यसको सही विकल्प भनेको चाहिँ 67.74% हो। यो यसको बारेमा डिटेलमा म भोलि तपाईँहरूलाई चाहिँ फेसबुकमा राखिदिन्छु है। ल, यसको बारेमा चाहिँ डिटेलमा म भोलि फेसबुकमा राखिदिन्छु, फेसबुकबाटै फिडब्याकबाट हेर्नु होला। ल, option number 2 is the correct answer. कञ्चनाजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई छ। 14 नम्बर प्रश्न, जनमत सङ्ग्रह 2037 को घोषणा कहिले भयो? अप्सन नम्बर 1 2037 वैशाख 20, अप्सन नम्बर 2 2037 जेठ 20, अप्सन नम्बर 3 2037 जेठ 1, अप्सन नम्बर 4 2036 जेठ 10 गते गरेर चारवटा विकल्प रहेको छ है। ल, प्रश्न अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। जनमत सङ्ग्रह 2037 को घोषणा कहिले भयो भनेर सोधेको छ।
ल, अब यसको सही विकल्प भनेको चाहिँ 2036 जेठ 10 गते हो साथीहरू हैन। अब जनमत सङ्ग्रह 2037 को कुरा गर्ने हो भने चाहिँ यो राजा वीरेन्द्रले 2036 जेठ 10 गते चाहिँ जनमत सङ्ग्रह घोषणा गर्नुभएको थियो। अब धेरैले 37 भन्नुभयो, जनमत सङ्ग्रह 2037 चाहिँ चुनाव 2037 मा भएको थियो, यो कुरा तपाईँले बुझ्नु पर्यो। 2037 वैशाख 20 मा चाहिँ के भयो त हेर्नुहोस् त, मैले 67 भने ल, तिनवटा मिति चाहिँ याद गर्नुपर्छ क्या तपाईँलाई। 2036 जेठ 10 गते एउटा मिति र अर्को भनेको 2037 वैशाख 20 गते, यो मिति याद गर्नु पर्यो। अर्को भनेको चाहिँ 2037 जेठ 1 गते। तपाईहरु कन्सेप्ट क्लियर हुनुहोस् ल। पहिला यो चाहिँ जनमत सङ्ग्रह घोषणा भनेको चाहिँ वीरेन्द्रले घोषणा गरेका हुन् है। वीरेन्द्रले घोषणा, जनमत सङ्ग्रहको घोषणा गर्ने राजा को हुन् भनेर सोध्यो भने राजा वीरेन्द्रले घोषणा गरेका। जनमत सङ्ग्रह किन भएको थियो भने पञ्चायत व्यवस्था ठिक कि बहुदल व्यवस्था ठिक भन्नका लागि चाहिँ के भयो त जनमत सङ्ग्रह भयो। र 2036 जेठ 10 गते शाही घोषणा मार्फत चाहिँ के भयो, राजा वीरेन्द्रले चाहिँ जनमत सङ्ग्रह घोषणा गरे र त्यही घोषणाका आधारमा 2037 वैशाख 20 गते भनेको चाहिँ के भयो त जनमत सङ्ग्रह भयो। तपाईँलाई चाहिँ जनमत सङ्ग्रह कहिले भयो भनेर सोध्यो भने जनमत सङ्ग्रह भएको भनेको चाहिँ 37 वैशाख 20 मा हो। तर तपाईहरुलाई चाहिँ घोषणा भनेको छ, घोषणा भनेको 2036 जेठ 10 गते राजा वीरेन्द्रले गरेका थिए जनमत सङ्ग्रहको घोषणा। र यसै गरेर 2037 जेठ 1 गते चाहिँ के भयो त परिणाम आयो। र यसै गरेर चाहिँ त्यति बेला साबिकको 75वटा जिल्लामध्ये 55वटा जिल्लामा चाहिँ पञ्चायत पक्षले चाहिँ विजय गरिसकेपछि पञ्चायतमा धेरै मत आइसकेपछि पञ्चायत व्यवस्था नै पुनः लागू भयो। त्यो कारणले गर्दा योमा चाहिँ नतिजा सार्वजनिक है, यो चाहिँ नतिजा सार्वजनिक भनेको चाहिँ कहिले भएको थियो भनेर सोध्यो भने 2037 सालको चाहिँ जनमत सङ्ग्रहको नतिजा सार्वजनिक चाहिँ 37 जेठ 1 गते भयो। र यसै गरेर चाहिँ पञ्चायतले चाहिँ बहुमत ल्यायो है त, पञ्चायतले बहुमत ल्यायो र पञ्चायत चाहिँ कायम भएको थियो। 36 जेठ 10 भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिल्यो, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। आजको लागि 14 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर 4 2036 जेठ 10 गते is the correct answer. ल 15 नम्बर प्रश्नतिर लागौँ। सार्क राष्ट्रका देशहरूमध्ये नेपालको समयभन्दा चाँडो समय भएका दुई देशहरू कुन कुन हुन्? अप्सन नम्बर 1 भारत र भुटान, अप्सन नम्बर 2 बङ्गलादेश र भुटान, अप्सन नम्बर 3 बङ्गलादेश र भारत, अप्सन नम्बर 4 पाकिस्तान र भुटान। ल भन्नुहोस् त, सार्क राष्ट्रका देशहरूमध्ये नेपालको समयभन्दा चाँडो समय भएका अथवा नेपालको समयभन्दा छिटो समय भएका दुई देशहरू चाहिँ भारत र भुटान, बङ्गलादेश र भुटान, बङ्गलादेश र भारत, पाकिस्तान र भुटान मध्ये साथीहरूले चाहिँ कमेन्ट गर्नु पर्यो है। ल अप्सन नम्बर चाहिँ 1 2 3 4 का आधारमा तपाईहरूले चाहिँ के गर्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ। अब यो चाहिँ तपाईहरुलाई के थाहा छ भने देशान्तरको सन्दर्भमा चाहिँ जति देशान्तर पूर्वतिर हुँदै गयो समय त्यति छिटो हुँदै जान्छ र जति पश्चिमतिर हुँदै गयो समय त्यति ढिलो हुँदै जान्छ। अब नेपालभन्दा पूर्वतिर भएका दुईवटा देशहरू भनेको चाहिँ बङ्गलादेश र भुटान हुन् र यही बङ्गलादेश र भुटानको समय नेपालभन्दा चाहिँ 15 मिनट छिटो छ भनेको हो। त्यो कारणले गर्दा यसको सही विकल्प बङ्गलादेश र भुटान। के बुझ्नु पर्यो भने जति पूर्वतिर हुँदै गयो समय त्यति छिटो हुँदै जान्छ है। यो कुरा चाहिँ यसरी ध्यान दिनु पर्यो। ल आजको सेसन तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनु होला र साथीहरू यो सेसन मन पर्यो भने आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्। र 9:45 बजेदेखि भइरहेको फिडब्याक सेसन हामीले यसलाई सारेर 9:15 बजेबाट ल्याएका छौँ। अलिकति कतिपय साथीले ढिलो भयो सर, यसलाई अलिकति छिटो गरिदिनु पर्यो भन्ने तपाईँहरूकै चाहिँ माग अनुसार हामीले तपाईँहरूको मागलाई सम्बोधन गरेर अब यो सेसन चाहिँ हरेक दिन बेलुका 9:15 बजेदेखि हुन्छ र तपाईँहरू पनि 9:15 बजे बेलुका जोइन गर्नुहोला र हामी छलफल गर्नेछौँ। जीके को लेभल इम्प्रुभ गर्नका लागि, जीके को अभ्यासको दायरा विस्तार गर्नका लागि सबैभन्दा बेस्ट प्लेटफर्म भनेको तपाईहरुलाई यही चाहिँ पढाइ सेवाको प्लेटफर्म हो। र अब तपाईलाई थाहा छँदैछ विगतमा पनि लोकसेवा तथा शिक्षक सेवाले सोधेका प्रश्नहरूबाट चाहिँ धेरैभन्दा धेरैजना साथीहरू यो फिडब्याकबाट लाभान्वित हुनुभएको थियो र अब पनि तपाईहरुको पालो राम्रोसँग चाहिँ अध्ययन गर्नुहोस् है त। र यसै गरेर अब म तपाईलाई क्लासको बारेमा र यसै गरेर बुकको बारेमा जानकारी दिन्छु। र यदि कोही साथीहरू चाहिँ क्लास लिन इन्ट्रेस्टेड हुनुहुन्छ भने नासु र खरिदारको तीनवटै पत्र र शिक्षक सेवा आयोग प्राविको दुवै पत्रको कक्षा सञ्चालन भइरहेको छ। एकैछिन धैर्य गर्नुहोला, म क्लासको बारेमा जानकारी।
जानकारी दिन्छु है त। हेर्नुहोस् त, तपाईँहरू यदि एउटा उत्कृष्ट जीके बुकको खोजीमा हुनुहुन्छ भने सर्ट एन्ड स्विटमा तयार पारिएको जीके किङ बुक बजारमा छ। काठमाडौँ भ्यालीभित्र 500 र काठमाडौँ भ्याली बाहिर 600, एकदमै नोमिनल फी, खाजा खर्चमा तपाईँहरूको चाहिँ बुक बजारमा छ। काठमाडौँभित्र हुनुहुन्छ भने 500मै पाइहाल्नुहुन्छ र काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ भने 600मै बुक पाउँछ र एकदमै नोमिनल फी छ, तपाईँहरूको चाहिँ धेरै छैन र एकपटक हेर्नुहोला, जीके किङ बुकको दोस्रो संस्करण बुक बजारमा छ। र तपाईँहरू पनि एउटा उत्कृष्ट आइक्यू बुकको खोजीमा हुनुहुन्छ भने तपाईँहरूका लागि बेस्ट अप्सन भनेको चाहिँ अल्टिमेट आइक्यू हो। कैलाश ढकाल सरले एकदमै मेहनत गरेर छैटौँ संस्करणको बुक बजारमा पठाउनु भएको छ है। आइक्यूमा अल्टिमेट आइक्यू र जीकेमा जीके किङका साथ आफ्नो तयारीलाई अगाडि बढाउन सक्नुहुनेछ। र यसै गरेर साथसाथै साथीहरू, पढाइ सेवाले गत वर्ष 6 month 0 to hero batch हामीले सञ्चालन गरेका थियौँ र त्योमा सहभागी हुनुभएका धेरैजना साथीहरूले चाहिँ हामीलाई एकदमै पोजिटिभ, उल्लेखनीय, एकदमै चाहिँ तपाईँहरूले चाहिँ सहभागी जनाएर तपाईँहरूले चाहिँ उत्कृष्ट फिडब्याक दिनुभएको थियो र सोही फिडब्याकलाई मध्यनजर गर्दै पढाइ सेवाले यो वर्ष पनि 2082 सालभरि पढ्न पाइने गरी 1 इयर अनलाइन क्लास जीके आइक्यूको नासु खरिदार विभिन्न प्रदेश सहायक चौथो पाँचौंको तिनवटै पत्रका तयारी कक्षा सञ्चालनमा ल्याएको छ। म तपाईँलाई फीको बारेमा जानकारी दिन्छु। यो चाहिँ लोकसेवातर्फका साथीहरू, एकैछिन शिक्षक सेवाको तयारी गरिरहनुभएका साथीहरू एकैछिन धैर्य गर्नुहोला, त्यो पनि म जानकारी दिन्छु है। हेर्नुहोस् त, 2082 सालभरि पढ्न पाइने गरी जीके आइक्यूको फी स्ट्रक्चर मात्र 4500 छ है। जीके को मात्रै लिन चाहनुहुन्छ भने 2500, आइक्यूको मात्रै लिन चाहनुहुन्छ भने 2500 हो, तर एक मुष्ट लिँदा 4500, सकभर दुइटै लाने। र यसै गरेर चाहिँ जीके आइक्यू म्याथको पनि क्लास लिन चाहनुहुन्छ भने 6000 रहेको छ र विभिन्न प्रदेशको सहायक चौथो, यसै गरेर पाँचौँ अथवा चाहिँ सङ्घीय खरिदार र नासु दुईटा मध्ये एउटाको तिनवटै पत्र लिन चाहनुहुन्छ भने 7500 फी स्ट्रक्चर छ भने सङ्घीय नासु र खरिदार दुवैको चाहिँ 10,000 फी स्ट्रक्चर तोकेका छौँ र तपाईँहरूले पनि आवश्यकता अनुसार क्लास लिन सक्नुहुनेछ। र यो क्लास पर्चेज गर्नुभएको तिनवटै पेपर पर्चेज गर्नुभएका साथीहरूलाई अहिले जुन हाम्रो कमान्डो कक्षा हुन्छ, खरिदारको कमान्डो कक्षा, त्यो कक्षा तपाईँले निःशुल्क रूपमा जोइन गरिदिन्छौँ। त्यसमा चाहिँ तपाईँहरूले यसरी बुझ्ने। र यसै गरेर साथीहरू र खरिदारको फर्स्ट पेपरमा पास हुन ढुक्क भएर बस्नुभएका साथीहरूका लागि केन्द्रित गरेर 50 दिने कमान्डो कक्षा पढाइ सेवाले सञ्चालन ल्याइसकेको छ र विषय विज्ञ प्रशिक्षकहरूबाट तपाईँहरूको चाहिँ दोस्रो र तेस्रो पत्रको शुल्क मात्र 3500 छ र म्याथको कक्षा लिन चाहनुहुन्छ भने मात्र 1000 फी स्ट्रक्चर छ। म्याथको 1000, सेकेन्ड थर्ड पेपरको चाहिँ 3500मा तपाईँहरूको चाहिँ कमान्डो कक्षा सुरु भइसकेको छ र तपाईँहरू पनि खरिदारको कमान्डो कक्षा लिन चाहनुहुन्छ भने दिएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। र अब कुरा गरौँ शिक्षक सेवाको। शिक्षक सेवाको तयारी गरिरहनुभएका साथीहरू हेर्नुहोस् त, शिक्षक सेवा तयारीका लागि मुलुकै उत्कृष्ट टिम। ल हेर्नुहोस् अब को को हुनुहुन्छ। एजुकेसनका गुरु, एजुकेसनका धरोहर पदमराज आचार्य सर हुनुहुन्छ एजुकेसनमा है। अब एजुकेसनमा पदमराज आचार्य सरका अतिरिक्त तपाईँहरूले पछिल्लो समय एकदमै रुचाउनु भएका प्रशिक्षक रुकेश चौलागाई सर, नवराज सापकोटा सर हुनुहुन्छ एजुकेसनमा। अनि जीकेमा आफै छु, आइक्यूमा कैलाश सर हुनुहुन्छ, आइसिटीमा सन्दीप पोखरेल सर हुनुहुन्छ, सेकेन्ड पेपरमा Gopichandra Paudel sir, Ved Bahadur Thapa sir, Rukesh Chaulagain sir, Padamraj Acharya sir लगायतका सरहरू हुनुहुन्छ। यतिको टिचर टिमबाट तपाईँहरूले पढ्न पाउने भनेको चाहिँ प्राविको दुवै पत्र। हेर्नुहोस् है, प्राविको दुवै पत्र, प्राविको दुवै पत्र, प्राविको दुवै पत्र चाहिँ कति 3000मा र यसै गरेर फर्स्ट पेपर चाहिँ 1500मा। हेर्नुहोस् त, यति कम शुल्कमा मुलुककै उत्कृष्ट टिचर टिमहरूबाट तपाईँहरूले अब पढाइ सेवामा क्लास लिन सक्नुहुनेछ। डेली रूपमा तपाईँले 2 देखि 3 वटा लाइभ क्लासहरू पाउनुहुन्छ प्रत्यक्ष जुममा, टु वे कम्युनिकेसन गर्ने हो, नजानेको सरलाई सोध्ने हो होइन। अनि यसै गरेर सुरुमै तपाईँले भिडियो रेकर्डेड क्लास पाउनुहुन्छ। योभन्दा अगाडि ग्रुपको कम्प्लिट भएको बिहान बेलुका दिउँसो जति बेला हेर्दा पनि हुन्छ, पिडिएफ नोट पाउनुहुन्छ। त्यही त हो नि। अब यतिको सेवा सुविधा यति फीबाट तपाईँले अन्यत्र कतै पनि पाउनुहुन्न। एउटा चाहिँ भरपर्दो विश्वसनीय पढाइ सेवामा लोकसेवा तथा शिक्षक सेवाका विभिन्न कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन् र यदि तपाईँहरू पनि तयारी कक्षा लिन चाहनुहुन्छ भने 9767487115 यो नम्बरमा सम्पर्क गरेर साथीहरूले चाहिँ एडमिसन गर्न सक्नुहुनेछ है त। ल यो कुरा चाहिँ मैले यसरी चाहिँ राखेँ र तपाईँहरू पनि यदि तयारी कक्षा लिन चाहनुहुन्छ भने ढिला नगरिकन तपाईँहरू चाहिँ यसरी सहभागी जनाउनु पर्यो है त। ल है, ल अबको पालो भनेको चाहिँ रिजल्टको पालो। आजको लागि 15 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ बङ्गलादेश र भुटान, र बङ्गलादेश र भुटान भनेर सही विकल्प दिनुभएका साथीहरूको मिल्यो, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है। ल। र आजको लागि विनर हुन सफल हुनुभएको छ हिमाजी, 15वटामा 14वटा प्रश्नको सही विकल्प दिनुभएको छ। द्वितीय स्थानमा तुलसीजी हुनुहुन्छ र तृतीय स्थानमा चाहिँ सरोजी हुनुहुन्छ। र भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।